नमस्कार। एकुमुलेसन, डिस्ट्रिब्युसन र करेक्सन सेयर बजारका तीन महत्त्वपूर्ण फ्याक्टरहरू हुन्। बजार बढ्दै गर्दा मनमा अब त बजार घट्दै घट्दैन, पछि किन्न नै पाइँदैन र बजार घट्दै जाँदा अब त बजार बढ्दै बढ्दैन, बेचेर निस्किनुपर्छ भन्ने मनोभाव आउनु सामान्य कुरा हो। टेक्निकल्ली सबै कुरा नेगेटिभ र हरेक सेक्टरमा सेलरहरू हाबी भइरहेको अवस्थामा अबको दिनमा बजारको यात्रा कता होला, बजार बढ्ने आधारहरू के के छन्, यसका साथै प्रत्येक सेक्टरमा टेक्निकलले के देखाइरहेको छ, आजको भिडियोमा यो बारेमा विशेष कुरा गर्नेछौँ भने भिडियोको अन्तिममा बोलिन्जर ब्यान्ड, एमएसिडी र आरएसआई बाहेक अर्को एकदमै महत्त्वपूर्ण इन्डिकेटर जसलाई विश्व बजारमा विभिन्न अपरेटरहरूले प्रयोग गर्ने गरेका छन्, त्यो इन्डिकेटरको बारेमा म तपाईहरुलाई बताउनेछु। भिडियो पुरा हेर्नुहोला। अघिल्लो हप्ता सामान्य करेक्सनमा रहेको बजारमा आइतबार 76 अङ्कको ठुलो गिरावट भयो। आइतबारको बजारमा सेलरहरू एकदमै हाबी भए पनि टर्नओभरको हिसाबले डरलाग्दो गिरावट पनि छैन। यति ठुलो अङ्कले घट्नुपर्ने त्यसो ठुलो कारण त म देख्दिनँ, तर बजारमा नाफा बुक हुनु, छुटेकाहरूलाई किन्ने अवसर दिनु एक हिसाबले बजार दिगो हुन आवश्यक कुराहरू पनि हुन्। अबको बजारको अवस्था के होला त्यो भिडियोको अन्तिममा कुरा गर्नेछौँ भने अहिले नेप्से लगायतका हरेक सेक्टरमा टेक्निकलले के देखाइरहेको छ त, टेक्निकलको अवस्था के रहेको छ त्यो कुरा गरौँ। सबैभन्दा पहिला हामीले नेप्से चार्ट ओपन गऱ्यौँ भने अघिल्लो हप्तादेखि नै मैले 145 अङ्क घटेको लोदेखि नै फिबोनाची लाएर अबको पहिलो सपोर्ट भनेको 2940देखि 2950 र दोस्रो सपोर्ट भनेको 2890देखि 2900 भनेर देखाइरहेको छु, जुन तपाईँहरूले मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अब कतिपय अवस्थामा नयाँ साथीहरूलाई फिबोनाची लाएर सपोर्ट र रेसिस्टेन्स हेर्न नआउन सक्छ। यसको साथै कतिपय अन्य टेक्निकल एनालिस्ट भन्नेहरूले पनि उल्टो लागेको देख्दा अचम्म लाग्छ। यसमा तपाईँहरू आफैले सपोर्ट र रेसिस्टेन्स हेर्नको लागि नेप्सेको चार्ट ओपन गर्नुभयो भने यतापट्टिको चारवटा लाइनमा क्लिक गरी यस किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो डटेड लाइनलाई अहिलेको पहिलो सपोर्ट लेभल जुन रहेको छ, अहिलेको सबैभन्दा पछि घटेको क्यान्डलको लो लेभल जुन रहेको छ त्यो लेभलबाट सबैभन्दा पछिल्लो क्यान्डलको हाई लेभल जुन छ त्यहाँसम्म तपाईँहरूले फिबोनाची तानेर हेर्नुभयो भने सपोर्ट र रेसिस्टेन्स सजिलै पत्ता लगाउन सक्नुहुनेछ। फिबोनाची लाएर हेर्ने हो भने नेप्से अहिलेको अवस्थामा महत्त्वपूर्ण सपोर्ट 2890को सपोर्टमा पुगेको देखिन्छ। अबको दिनमा बन्ने क्यान्डलले बजारको डिरेक्सन कन्फर्म गर्नेछ भने यदि 2890 भन्दा माथि नै क्लोजिङ दिएको अवस्थामा डराउनु पर्ने अवस्था रहँदैन। अर्को इन्डिकेटर जस्तै बोलिन्जर ब्यान्डको कुरा गर्ने हो भने बोलिन्जर ब्यान्डले अहिलेको अवस्थामा अप्पर ब्यान्डलाई छोडी मिडल ब्यान्डमा सपोर्ट लिन आएको देखिन्छ, तर विगतमा पनि बिचबाट नै फर्केको थुप्रै उदाहरणहरू हामी सामु छन्। बोलिन्जर ब्यान्डको महत्त्वपूर्ण कुरा के हो भने जब बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको ग्याप घट्दै जान्छ, जब यो दुईटा ब्यान्ड बिचको स्पेस घट्दै जान्छ तब बजार घट्ने र जब यो दुईटा ब्यान्डको स्पेस टाढिन्छ तब बजार बढ्ने गर्दछ। अहिलेको अवस्थामा स्पेस कम हुन लागेको देखिन्छ, तर आज वा भोलि भन्ने क्यान्डलले यसको वास्तविक अवस्था निर्णय गर्छ। त्यस्तै अर्को इन्डिकेटर एमएसिडीको कुरा गर्ने हो भने एमएसिडीले पनि सेल सिग्नल दिइसकेको अवस्था छ। हिस्टोग्राम नेगेटिभ एरियामा बनिसकेको छ। अबको दिनमा बजारमा एक दुई दिन बजार बढेको अवस्थामा पनि हिस्टोग्राम नेगेटिभ एरियामा नै रहनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँतिर जब बजार 145 अङ्कले घट्यो त्यो दिनदेखि नै हिस्टोग्राम साइडवेज बसेकोमा अघिल्लो हप्ताको र आइतबारको बजारमा आएको करेक्सनले गर्दा हिस्टोग्राम नेगेटिभ एरियामा बनिसकेको अवस्था छ। आरएसआई अहिले 66को लेभलमा रहेको छ। त्यस्तै कमर्सियल ब्याङ्क सेक्टरतिरको कुरा गर्दा यसमा बोलिन्जर ब्यान्डको अवस्था लगभग उस्तै छ, तर एमएसिडीले अझै सेल सिग्नल भने दिइसकेको छैन। आरएसआई भने 68को लेभलमा रहेको अवस्था छ। यदि आवरली टाइम फ्रेममा हेर्ने हो भने 5 गते नै एमएसिडीले सेल सिग्नल दिइसकेको थियो, जुन कुरा हामीले अगाडिको भिडियोमा गरिसक्यौँ। तर विकलीमा अझै पनि बोलिन्जर ब्यान्डले अप्पर ब्यान्डलाई छोडेको छैन भने एमएसिडी पनि पोजिटिभमा नै छ। अघिल्लो हप्ताको करेक्सनको कारणले गर्दा आरएसआई चाहिँ अलिक घटेको अवस्था छ। मन्थली टाइम फ्रेममा हेर्ने हो भने मन्थली टाइम फ्रेममा एकदमै पोजिटिभ रहेको छ, त्यसैले बजारमा अहिले नै डराइहाल्न पर्ने त्यस्तो कारण पनि छैन। करेक्सन पश्चात बजारको यात्रा 3200 माथि नै हुने सम्भावना प्रबल छ। अर्को सेक्टर हाइड्रो पावरतिर हेर्दा बोलिन्जर ब्यान्डले अब एक दिन घटेको खण्डमा मिडल ब्यान्डमा सपोर्ट लिनेछ र त्यहाँबाट फर्किने चान्स म्याक्सिमम हुन्छ भने एमएसिडीले सेल सिग्नल दिइसकेको अवस्था छ।
हिस्टोग्राम पनि लगातार नेगेटिभ एरियामा बनिरहेको छ भने आरएसआई घटेर अहिले 60मा पुगेको छ। त्यस्तै अर्को सेक्टर फाइनेन्सको कुरा गर्ने हो भने फाइनेन्स सेक्टरमा बोलिन्जर ब्यान्ड लाएर हेर्दा अहिलेको अवस्थामा बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्डलाई छोडिसकेको अवस्था छ। अघिल्लो महिनाको 23 गते पनि अप्पर ब्यान्डलाई छोडी अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचसम्म पुगी फेरि बिचबाट फर्केको हामीले देख्न सक्छौँ। अहिलेको समयमा पनि त्यही अवस्था नआउला भन्न सकिँदैन। त्यस्तै एमएसिडी ल्याएर हेर्ने हो भने एमएसिडीले सेल सिग्नल दिइसकेको छैन। हिस्टोग्राम पनि पोजिटिभ एरियामा नै छ, तर लगातार घट्दो क्रममा रहेको हामीले देख्न सक्छौँ। त्यस्तै आरएसआई पनि घट्दो क्रममा रहेको छ। अहिलेको समयमा आरएसआई 65.77को बिन्दुमा रहेको छ। विकलीमा हेर्दा एकदमै पोजिटिभ नै देखिन्छ। अघिल्लो हप्ता रेड क्यान्डल बने पनि लोवर प्राइसलाई रिजेक्ट गरेको छ। मन्थलीमा हेर्ने हो भने फाइनेन्स सेक्टर एकदमै सुपर बुलमा देखिन्छ। एमएसिडीले पनि एकदमै पोजिटिभ नै देखाइरहेको छ भने आरएसआई 80को बिन्दुमा छ। आरएसआई 80को बिन्दुमा पुग्यो भनेर डराउनु पर्ने अवस्था छैन। मन्थलीमा विगतमा हेर्ने हो भने आरएसआई 95सम्म पुगेको हिस्ट्री हामीसँग छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टरतिर हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कतिर पनि सबै कुरा पोजिटिभ नै देखिएको छ भने अहिलेको अवस्थामा इन्सुरेन्स सेक्टरहरूमा हेर्ने हो भने इन्सुरेन्स सेक्टरहरूमा राम्रो करेक्सन आएको हामीले देख्न सक्छौँ। तपाईँहरूले कुनै पनि सेक्टर, कुनै पनि कम्पनीको यसै गरी तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ र एनालाइसिस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ एउटा अर्को इन्डिकेटर जसलाई खेलाडीहरूले समेत प्रयोग गर्ने गरेका छन्। उक्त इन्डिकेटरको नाम हो मुभिङ एभरेज। यसबाट तपाईँहरूले भोलिको दिनमा बजारको अवस्था कस्तो रहला त्यो कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला मैले मुभिङ एभरेज लगाएर देखाउँछु। यो जुन MA9 तपाईँहरूले देखिरहनु भएको छ, यसलाई तपाईँहरूले जति दिनको एभरेज हेर्न चाहनुहुन्छ त्यो हेर्नुको लागि यतापट्टिको यो तिनवटा डटमा क्लिक गरी सजिलै मोडिफाई गरेर हेर्न सक्नुहुन्छ। मैले अहिले MA9 नै लगाएर देखाउँछु है त। पर्सनल्ली मैले पनि यो इन्डिकेटर नै धेरै हेर्ने गर्छु, किनभने चार्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ एमएसिडी र मुभिङ एभरेजको कम्पेरिजनमा कुन एक्युरेट छ। सानो करेक्सनमा पनि एमएसिडी ब्यान्ड हुन्छ भने मुभिङ एभरेज अलिक बढी एक्युरेट हुन्छ। यो लगातार अघिल्लो हप्ता र आइतबारको गरेर जुन 4 दिनको करेक्सन आयो, यो 4 दिनको करेक्सनमा पनि त्यस्तो ब्यान्ड भएको अवस्था छैन। अब भोलिको बजारले यसको डिरेक्सन कन्फर्म गर्छ। विकली र मन्थलीमा मुभिङ एभरेज लगाएर हेर्दा बजार एकदमै बुलिसमा रहेको देख्न सकिन्छ। बजारमा आउने यस्ता किसिमका करेक्सनले नै बजारलाई दिगो बनाउने हो, त्यसैले अहिलेको अवस्थामा डराइहाल्न पर्दैन। अर्को कुरा, इन्डिकेटर नेगेटिभ छ भन्दैमा बजार घटिहाल्ने होइन। बजार जुन तरिकाले चल्यो त्यही तरिकाले इन्डिकेटर चाहिँ बन्ने हो। अब बन्ने क्यान्डल एकदमै महत्त्वपूर्ण छ। यदि आजको दिनमा बजारमा इन्डिसिसन क्यान्डल मात्रै बने पनि बजारका लागि पोजिटिभ कुरा हो। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथसाथै च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यसको साथै सेयर बजार जोखिमको क्षेत्र हो। यसमा लगानी गर्नु अघि आफूले अध्ययन र आफ्नो स्वविवेकले मात्र गर्नुहोला। धन्यवाद।